म र मेरो परिवार सुरक्षित छौँ। हजुरहरूले देखाउनु भएको माया, सद्भाव र चिन्ताको लागि आभार प्रकट गर्न चाहन्छु। घरमै बसी लकडाउनको पूर्ण पालना गरौँ। यो स्ट्याटस नेपाली फिल्मकी चर्चित नायिका बेनिसा हमालको हो। नायिका बेनिसा हमालको यो स्ट्याटस किन आयो, आजको हिट नेपालमा हामी तपाईँलाई यो विषयमा चर्चा गर्दैछौँ। आदरणीय दर्शकवृन्द, नेपालमा पनि कोरोना सङ्क्रमितहरूको सङ्ख्या नयाँ वर्ष लागेसँगै केही हदसम्म बढेको देखिएको छ, तर सबैजना सचेत हुनुपर्ने अवस्था छ। सरकारले वैशाखको 15 गतेसम्म लकडाउन बढाइसकेको अवस्था छ र यो बीचमा नायिका बेनिसा हमालको एउटा स्ट्याटस आयो, जुन स्ट्याटस तपाईँलाई हामीले यहाँ जानकारी गराएका छौँ। नायिका बेनिसा हमालको यो स्ट्याटस यहाँ आउनुको एउटा कारण के हो भने दर्शकवृन्द, नायिका बेनिसा हमाल यति बेला पेप्सी कोलामा रहेको सनसिटी अपार्टमेन्टमा छिन् र सनसिटी अपार्टमेन्टबाट उनले यो स्ट्याटस लेखेकी हुन्। हामी तपाईँलाई सनसिटी अपार्टमेन्टको बारेमा किन कुराकानी गर्दैछौँ तपाईँलाई थाहा नै भएको कुरा हो, किनकि सनसिटी अपार्टमेन्टमा दुईजना कोरोना सङ्क्रमित भेटिएसँगै यति बेला सनसिटी अपार्टमेन्ट सिलबन्दी गरिएको छ र सबैजना जो सनसिटी अपार्टमेन्टमा बस्दै आएका थिए उनीहरूलाई घरमै बस्न आग्रह गरिएको छ र प्रहरीले बाहिर सुरक्षा दिइरहेको छ। तपाईँले यो खबरहरू विभिन्न मिडियामा पढिरहनु भएको होला। आदरणीय दर्शकवृन्द, नायिका बेनिसा हमाल केही हप्ता अगाडि मात्र मुम्बईबाट फर्केकी थिइन्। मुम्बईमा विशेष गरी उनी फिल्मको कोर्स पढ्न पुगेकी थिइन् र फिल्मको कोर्स पढ्न पुगेकी नायिका बेनिसा हमाल मुम्बईबाट फर्केकी थिइन् र मुम्बईबाट फर्केकी बेनिसा हमाल 14 दिन क्वारेन्टाइनमा पनि बसिन् र 14 दिन क्वारेन्टाइनमा बसिसकेपछि उनी फेरि यति बेला अलिकति त्रासमा पनि छिन्, तर उनले आफ्नो परिवार सबैजना सुरक्षित रहेको बताएकी छन्। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, 1500 भन्दा बढी व्यक्तिलाई चिन्तित तुल्याएको छ। सनसिटी अपार्टमेन्टमा कोरोना भाइरसका दुईजना बिरामी भेटिएपछि यो खालको एउटा चिन्ता तुल्याएको छ र बेनिसा हमाल सनसिटी अपार्टमेन्टको ब्लक जेमा आफ्नो परिवारसहित बस्दै आएकी छन्। उनी फिल्म पढ्न मुम्बई पुगेकी थिइन् र चैत 6 गते नेपाल आएकी थिइन् र उनले 14 दिन सेल्फ क्वारेन्टाइनमा पनि बिताइसकेकी छिन्। तपाईँलाई जानकारी गराउँछु दर्शकवृन्द। उनले 14 दिनको आइसोलेसन अवधि गुजारेपछि आफूमा डर कम भएको बताएकी थिइन्, तर अपार्टमेन्टभित्र सङ्क्रमण देखिएपछि फेरि उनमा त्रास पनि उत्पन्न भएको छ। सङ्क्रमितका परिवार र बेनिसा बस्ने ब्लक भने फरक हो। सो परिवारसँग उनको चिनजान पनि थिएन, तर नजिकै बस्ने भएकाले पनि डर त लाग्ने नै भयो। अपार्टमेन्टभित्रका सबैले सामान किन्ने पसलहरू लगभग एउटै भएकाले पनि जोखिम रहेको बेनिसाले बताएकी छन्। बेनिसाले अपार्टमेन्टको नजिक थोरै मात्र पसलहरू भएकोले त्यसको चाहिँ डर लागेको पनि बताएकी छन्। उनले विशेष गरी अपार्टमेन्टमा बस्नेलाई कोरोना सङ्क्रमण लागेको छ भन्ने कुरा समाचारमा पढेपछि मात्र थाहा पाएकी छन् र अपार्टमेन्टलाई अहिले सिल गरिएको छ भने त्यहाँ बसोबास गर्ने हरेकको कोरोना टेस्ट गर्ने तयारी पनि नेपाल सरकारले गरेको छ। बेनिसा भन्छन्, यहाँ त अहिले कोही बाहिर निस्कनु भएको छैन, प्रहरीहरूले पनि सुरक्षा दिइरहनु भएको छ, अरू बाहिर कोही देखेका छैनन्। बेनिसा पहिला पहिला छतमा उक्लेर व्यायाम पनि गर्ने गर्थिन्, अहिले त यो पनि बन्द भएको छ। पहिलाभन्दा अब झनै सतर्क हुनुपर्ने समय आएको बेनिसाले बताएकी छन्। उनले बाहिरै ननिस्किने, कोठामै बस्ने योजना समेत बनाएकी छन् भने उनका लागि केही दिनलाई पुग्ने खाद्यान्न त उनले जो गरेकी थिइन्। उनले भनेकी छन्, हामीले हिजो नै खाद्यान्नका सामानहरू ल्याएका छौँ, केही समयको लागि हामीलाई समस्या छैन, तर खाना सकियो नै भने पनि तातो पानीमा नुन हालेर खाएर बस्छु, बाहिर पनि जान्न भनेर बेनिसा हमालले बताएकी छन्। दर्शकवृन्द, बेनिसा र त्यहाँ रहेका अन्य परिवारको पनि चिन्ता छ। मैले यहाँको व्यवस्थापनसँग उपभोग्य वस्तुको आपूर्तिबारे कुरा पनि गरेको थिएँ। बेनिसाले भनेकी छन्, सरकारले नै सिल गरेको हो, अब सरकारबाट नै केही गर्नुहुन्छ होला भन्ने आश उनमा रहेको छ र नायिका बेनिसा हमाल यति बेला सनसिटी अपार्टमेन्टमा रहेकी छन् र सनसिटी अपार्टमेन्टमा बेलायतबाट फर्किएका एकै परिवारका दुईजनामा कोरोना सङ्क्रमित देखिएसँगै यति बेला कोरोना सङ्क्रमित देखिएको घटना सार्वजनिक भएसँगै सरकारले सनसिटी अपार्टमेन्टलाई सिल गरेको छ। तपाईँले खबरहरू पढिसक्नु भएको छ होला र बेनिसा हमाल पनि यति बेला अपार्टमेन्टभित्र छिन्। उनी अपार्टमेन्टमा बस्न थालेको लामै समय भयो, तर उनी मुम्बईमा रहेकी थिइन् पढ्नको लागि र उनी मुम्बईबाट आएको धेरै दिन भएको छैन र यति बेला बेनिसा हमाल भने थोरै डराएकी छन्, तर पनि आफूहरू सतर्क भएको भएर उनले जानकारी पनि गराएकी छन्। दर्शकवृन्द, तपाईँलाई हामीले नायिका बेनिसा हमालको सनसिटी भित्रको घटनाक्रम यहाँ जानकारी गरायौँ। पक्कै पनि तपाईँ पनि सुरक्षित रहनुहोला, सजग रहनुहोला। अब जोखिम बढेको अवस्था छ, त्यस कारणले गर्दा सजग रहन आवश्यक छ।
त्यसैले गर्दा सजग रहनुहोला, विशेष गरी सुरक्षित रहनुहोला र घरभित्रै बस्नुहोला, घर बाहिर ननिस्कनुहोला, चहल पहल नगर्नुहोला। भोज भतेर, आफन्त भेटघाट सबै कामहरू अहिले रोक्न आवश्यक छ। दर्शकवृन्द, तपाईँले पक्कै पनि यसको बारेमा ध्यान दिनुभएकै होला भन्ने हामीलाई पनि लागेको छ र हिट नेपालमा तपाईँलाई हामीले नायिका वेनिशा हमालको बारेमा अपडेट गरायौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई हामी हिट नेपालमा अन्य रिपोर्टहरू पनि प्रस्तुत गर्दै जानेछौँ, तर सजग रहनुहोस्, सतर्क रहनुहोस् र सरकारले लकडाउन बढाएको छ, लकडाउनको पूर्ण पालना गर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र आजको हिट नेपालको रिपोर्टबाट आजको जुन रिपोर्ट रहेको छ योसँग हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।